नमस्कार, करेन्ट न्युजमा स्वागत छ। म अमृत राज काफ्ले। नेपालको तत्कालीन संविधान सभाले जारी गरेको संविधान कार्यान्वयनका क्रममा पहिलो चरणमा स्थानीय तह निर्वाचन सम्पन्न भएको एक वर्ष पुरा भएको छ। यो बीचमा गाउं गाउंमा सिंहदरबारको नारासहित विभिन्न दलको घोषणापत्र अनुसार चुनाव जितेका जनताका प्रतिनिधिले काम गर्न सके कि सकेनन् भन्ने बहस चलि नै रहेको छ। तल्लो तहका नागरिकले दलका घोषणापत्र अनुसार कुनै पनि काम नभएको गुनासो गरिरहेको बेला जनताबाट चुनिएका र जनताको दैलोको सरकार भनिएका जनप्रतिनिधि भन्छन् काम गर्ने काम छैन, बजेटको अभाव छ। तर नजिकबाट स्थानीय सरकारलाई नियाल्नेहरूको बुझाइमा एक वर्षको अवधिमा जनताले गाउं गाउंमा सिंहदरबार होइन, सिंहदरबारको जस्तै भद्रगोल विकृति विसङ्गतिको अनुभूति मात्रै गरेका छन्।
कतै कर्मचारीको अभाव त कतै कर्मचारीको हालीमुहाली। स्थानीय तहमा नागरिकले भोगेको यो सिंहदरबारको जस्तै धङधङ्गी अहिले तल्लो तहसम्म फैलिएको छ। घोषणापत्रमा लेखिए जस्तै जनअपेक्षा अनुसारको काम जनताका प्रतिनिधिले एक वर्षको बीचमा गर्न सकेका छैनन्। पहिलो चरणमा स्थानीय तहको चुनाव सम्पन्न भएको एक वर्षको अवधिमा अधिकांश जनप्रतिनिधिले कर्मचारीको असहयोग खेप्नु परेको छ। सुरुमा चुनाव जितेर आएपछि शपथ ग्रहण सम्बन्धी कानुनको अभावबाट सुरु भएको जनप्रतिनिधिको झमेला अहिले पनि त्यही कानुनको अभावसँग ठोकिराखेको छ। निर्वाचन कानुनमा तत्काल शपथ ग्रहणको दफा थपेर जनप्रतिनिधिको वैधानिक यात्रा सम्बन्धी गाँठो फुकाइए पनि त्यसपछि अहिले न कानुन बनाइएको छ न काम गर्न सघाउने कर्मचारी प्रशासन नै तयार देखिएका छन्। धेरै स्थानीय सरकार अर्काको भवनमा ओत लागेर बसेका छन्, स्थायी कार्यालय भवनको अभाव छ। देशभरका 753वटै स्थानीय सरकारको पहिलो एक वर्षको अनुभव कहिल्यै नजित्ने युद्धको मोर्चामा होमिएको सिपाहीको जस्तै बनेको छ। नागरिकहरूका निम्ति पनि यो बीचको अनुभव त्यति सुखद छैन। जनप्रतिनिधि जनताको अपेक्षा पूरा गर्न नसकेकोमा जति निराश छन्, नागरिक पनि एक वर्षको अनुभवबाट खासै उत्साहित देखिँदैनन्।
सम्पूर्ण संरचनाहरू तयार भइसकेको अवस्था देखिएको छैन। सरकारलाई चाहिँ जुन आर्थिक व्यवहार चाहिँ अत्यन्तै अनि गाह्रो भइरहेको अवस्था मैले देखेको छु।
सरकार आएको यति टाइम भइसक्यो, अब हाम्रो वडाकै कामहरू पनि केही पनि भएको छैन। हेर्नुहोस् बाटो हेर्नुहोस् यस्तो छ, पुलहरू यहाँ बनिरहेको छ यस्तो छ। अब अहिले जनता काठमाडौँ जनता पानी खान नपाएर चाहिँ तपाईँ बिजोग छ, बाटो भत्काएको छ। त्यसलाई चाहिँ अब तपाईँको बनाउने त कता हो कता, अब त्यही धुलो धुवाँ भएर चाहिँ अब हामी आफै ग्रसित भइरहेछौँ।
जनताले के के पाउँदा रहेछन्, कति पाउँदा रहेछन् र कसरी पाउँदा रहेछन् भन्ने कुरा कम्तीमा पनि बोध भएको छ स्थानीय स्तरको जनताहरूलाई। त्यस कारणले गर्दाखेरि यसलाई पोजिटिभ रूपमा नै म लिन्छु।
अहिलेसम्म त्यति महसुस गर्न त सकिएको छैन, तर अहिले यसो सोच्दाखेरि राम्रै नै छ। अहिले स्थानीयको राम्रोसँग रीतिथिति बस्दैछ। अहिले चाहिँ त्यति अनुभव गरिसक्न पाएको चाहिँ छैन।
स्थानीय मामिलाका जानकारहरू भन्छन्, यो बीचमा धेरै स्थानीय सरकार वितरणमुखी काममा व्यस्त भए। जनप्रतिनिधिको मोबाइल, ल्यापटप र गाडी मोहले जनतामा चरम वितृष्णा पैदा गरायो। सुशासन, जनउत्तरदायी सरकार र समृद्धिको संवाहक बन्नुपर्ने जनप्रतिनिधि नै भ्रष्टाचार, तस्करी, दुराचार, चेलीबेटी बेचबिखन जस्ता खराब आचरणको समाचारको शीर्षक बने। चुनाव सकिँदासम्म समेत शपथ सम्बन्धी कानुनी अडचन फुकाउन नसकेको केन्द्र सरकारले पनि एक वर्षको अवधिमा संक्रमणकाल व्यवस्थापनका लागि ठोस काम गर्न सकेन। संविधानले प्रत्येक तहको अधिकार, जिम्मेवारी र संक्रमणकालीन अवस्था तोकेको भए पनि स्थानीय जनप्रतिनिधि त चुनिएर आए, तर के काम गर्ने, कसरी गर्ने भन्ने कानुनको अभाव वर्षैभरि खड्किराख्यो। संविधानले 22वटा अधिकार त सुनिश्चित गर्यो, तर के गर्ने के नगर्ने भन्ने अन्यल चिर्न केन्द्र सरकारले आवश्यक कानुनको ढाँचा समेत यो बीचमा पठाउन सकेन। स्थानीय सरकार सञ्चालन ऐन आउन 9 महिना लाग्यो। परिणाम अधिकांश स्थानीय तहले एक वर्षको बीचमा पनि आवश्यक कानुन बनाउन सकेनन्।
यो संघीयताको केका लागि भन्ने कुरो चाहिँ मैले चाहिँ अहिलेसम्म पनि बुझेको छैन। जसले बनाउनु भयो उहाँहरूले यसको लागि भनेर भन्नुभएको पनि छैन, मैले सुनेको छैन।
त्यसैले त्यो कुरो प्रष्ट गर्यो भने काम गर्ने मान्छेलाई सजिलो हुन्छ। त्यो यो यो कारण हो, अब यसो यसो गर्नुपर्छ भन्ने कुरा प्रष्ट भएपछि काम गर्न सजिलो हुन्छ, नत्र भने बनाउने मान्छे पनि प्रष्ट भएर बनाएको जस्तो देखिँदैन।
संविधान अनुसार मुलुकमा पहिलो पटक सङ्घ, प्रदेश र स्थानीय गरी तीन तहको सरकार गठन भएका छन्। तर अहिलेसम्म तहगत अन्तरसम्बन्ध स्पष्ट गर्ने कानुन बनेको छैन। जनप्रतिनिधिहरू भन्छन्, सांसदहरू झोलामा बजेट थापेर गाउँ गाउँमा विकास निर्माणको योजना लिएर जाने मानसिकताबाट अझै बाहिर निस्किएका छैनन्। यसले समस्या पारेको छ। स्थानीय तहको चुनाव भएको 9 महिनापछि स्थानीय तहको सङ्गठन संरचना त बनाइयो, तर स्थानीय सरकारलाई क्रियाशील गराउने सोच र तयारी सिंहदरबारले यो बीचमा गर्न सकेन। सुरुका दिनदेखि नै खड्किराखेको कर्मचारी समायोजन स्थानीय सरकारले अहिलेसम्म पनि झेलिराखेको अवस्था छ। सुरुका 58वटा नगरपालिका बाहेक अधिकांश स्थानीय तहमा अहिले पनि कर्मचारीको अभाव यथावत रहेको छ। संविधानको धारा 302 ले संविधान जारी भएका बखत कार्यरत राष्ट्र सेवक कर्मचारीलाई सङ्घ, प्रदेश र स्थानीय तहमा समायोजन गरिनेछ भन्ने स्पष्ट व्यवस्था गरेको भए पनि यो कानुन बमोजिम हुने प्रक्रियाका लागि कानुन नै नबन्दा एक वर्षसम्म समस्या यथावत रह्यो। ललितपुर महानगरपालिकाका मेयर चिरीबाबु महर्जन भन्छन्, सबैभन्दा ठूलो समस्या कर्मचारी व्यवस्थापनमा यो बीचमा झेल्नु पर्यो।
कुनै पनि गाउँका हाम्रो दाजुभाइहरू दिदीबहिनीहरू चाहिँ अहिले थोर बहुत कामको लागि चाहिँ सिंहदरबार आउनु पर्दैन। धेरै कामहरू चाहिँ गाउँठाउँमा चाहिँ भइरहेको छ। अब जहाँसम्म एक वर्षको दौरानमा तपाईँ कतिको सन्तुष्ट हुनुहुन्छ भन्ने प्रश्नमा चाहिँ म पूर्णतया सन्तुष्ट छैन। मैले जे जति कुरा बोलेको थिएँ, अब यो एक वर्षको अन्तरालमा चाहिँ मैले आफूले भनेको कुरामा चाहिँ आफूले काम पुरा गर्न नसिरहेको मैले चाहिँ महसुस गरिरहेको छु। भर्खर भर्खर मात्रै 15-16 वर्षको दौरानमा चाहिँ स्थानीय चुनाव भएको, त्यो बेलासम्ममा चाहिँ कर्मचारी हाबी भएर काम गरिआएको र अहिले पनि कर्मचारी तन्त्रमा चाहिँ त्यसको चाहिँ ह्याङओभर प्रचुर मात्रामा बाँकी छ। हामीलाई काम गर्नु त्यस अर्थमा गाह्रो छ। काम गर्नुको निमित्त प्रशासनिक कर्मचारी धेरै भएर हुँदैन, हामीलाई प्राविधिक कर्मचारी चाहिन्छ। तर तपाईँले चाहिँ मेरै महानगरपालिकाको कुरा गर्ने हो भनेदेखि हुन त यो चुनावकै लागि मात्रै महानगरपालिका बनाएको, त्योभन्दा अगाडि उपमहानगरपालिका थियो। मेरै महानगरपालिकामा कुरा गर्ने हो भनेदेखि चाहिँ म कहाँ प्राविधिक कर्मचारीको चाहिँ एकदमै आवश्यकता छ, चाहिएको भन्दा बहुत थोरै मात्रै छन्। यहाँसम्म कि मेरै महानगरपालिकामा चाहिँ अहिलेको जमानामा एउटा IT section छैन भनेपछि तपाईँ विचार गर्नुहोस् अब कस्तो हो महानगरको हालत यस्तो छ भने अब त्यो दूर दराजको चाहिँ मतलब अन्य स्थानीय तहको हालत कस्तो होला।
तत्कालीन स्थानीय तह पुनर्संरचना आयोगका सदस्य सुनिल रञ्जन सिंहका अनुसार स्थानीय तहको पुनर्संरचना गर्दा नै कर्मचारी व्यवस्थापनको विषय सोच्न सरकारलाई सुझाव दिएको हो। एक वर्ष बित्दा समेत यो समस्या जहाँको त्यहीँ छ। यो संक्रमणकालीन व्यवस्थापनमा केन्द्र सरकारले समयमै काम नगर्दाको परिणाम हो। स्थानीय सरकारले के गर्ने र कसरी गर्ने भन्ने प्रष्ट बन्दोबस्त नहुँदा एक वर्षको अनुभव वितरणमुखी काममा बढी केन्द्रित भयो, जनता निराश देखिए।
हामीले परिकल्पना गरे जस्तो पक्कै भएको छैन, यसमा कुनै दुईमत छैन। तपाईँहरू हामी सबैजनाले यो कुरा बुझेका छौँ। हामीले परिकल्पना के गरेका थियौँ भनेदेखि जनताले अहिलेसम्म आफ्नो गाउँठाउँ बनाउन सकेका छैनन्, जनताले राहत पाएका छैनन्। हामीले धेरै आफ्नो हाम्रो गाउँठाउँ नबनेर हामीले मरुभूमिमा गएर हाम्रो खुन पसिना बगाउनु परेको छ। हाम्रो गाउँठाउँ बन्छ अनि बल्ल चाहिँ हाम्रो देशको विकास हुन्छ र त्यही अनुसारले हामीले त्यही मर्म बुझेर, संविधानको मर्म बुझेर हामीले स्थानीय तहको पुनर्संरचना गरेका छौँ र त्यो अनुसार जनप्रतिनिधिहरू, धेरै जनप्रतिनिधिहरू त्यो अनुसारको क्यापेबल आइदिनु भएन। आएकोमा पनि पहिलाको मानसिकता र कर्मचारी तन्त्र जुन छ, कर्मचारी तन्त्रले सहयोग नगरेको अवस्था देखियो। एउटा अर्को संविधानमा यो नौलो किसिमको व्यवस्था भएको हुनाले संविधानको यो अधिकारहरूमा अलमलियो र सरकारले समयमा सम्बन्धित कानुनहरू पनि उपलब्ध गराउन सकेन र स्थानीय सरकारले पनि समयमै आफ्नो कानुनहरू बनाउन सकेन, जसले गर्दाखेरि यो समस्याहरू आएको हो। तथापि हामीले पुनर्संरचना गर्दाखेरि जुन नेपाल सरकारलाई प्रतिवेदन दिएका थियौँ त्यसमा हामीले भनेका थियौँ सङ्क्रमण यो अवस्थामा यति पिरियडमा यो काम गर्नुपर्ने हुन्छ, यति पिरियडमा यो काम गर्नु, यति कर्मचारी चाहिन्छ, यति उसलाई भौतिक संरचना, हामीले सबै रिपोर्टमा दिएका छौँ। सरकारले त्यसलाई पनि अक्षरश पालना नगरिदिएर यो समस्याहरू भएको हो।
स्थानीय तहले 12 कक्षासम्मको शिक्षा हेर्नुपर्ने र सबैभन्दा धेरै बजेट त्यसैमा खर्च गर्नुपर्ने व्यवस्था छ। तर अधिकांश स्थानीय तहमा अझै शिक्षा महाशाखा गठन समेत गरिएको छैन। स्थानीय तहमा भएका सामुदायिक विद्यालयको गुणस्तर सुधारका क्षेत्रमा प्रगति छैन। अहिले स्थानीय सरकारले झेलिराखेको सबैभन्दा ठूलो समस्या कर्मचारीकै छ। यो समस्या खास गरी पुराना 58वटा बाहेक अधिकांश नगरपालिका र गाउँपालिकामा विद्यमान छ। जनप्रतिनिधि नहुँदा 16-17 वर्षसम्म हालीमुहाली गरिराखेका कर्मचारीले चुनिएका जनप्रतिनिधिलाई चरम असहयोग गरिराखेका छन्। खटिएका कर्मचारीलाई हाजिर गर्न नदिनेसम्मको हरकत यो बीचमा देखिएको छ। थुप्रै स्थानीय तहमा अझै प्रशासकीय अधिकृत र लेखा प्रमुख पुग्न सकेका छैनन्। स्थानीय तहका जनप्रतिनिधि र कर्मचारीका बीचमा चरम विश्वासको सङ्कट छ।
यो एक वर्षको अनुभवमा विशेष गरेर स्थानीय विभिन्न खालका विकास निर्माणदेखि लिएर हरेक खालका समस्याहरू थिए, तिनलाई हामीले चाहिँ सभाद्वारा जति पनि आयोजनाहरू स्थानीय वडा बस्तीबाट आएका आयोजनाहरूलाई चाहिँ हामीले सभाबाट पास गऱ्यौँ र त्यो सभाले पास गरेका आयोजनाहरू सबै अब लगभग सकिएको अवस्थामा छन् र ती आयोजनाहरू सम्पन्न भइसकेको छ। लगभग यो एक वर्षको पिरियडमा हामीले चाहिँ लगभग वालिङ नगरपालिकाको 60 करोडको बजेट हो, यो चाहिँ हाम्रो अन्तिम चरणमा छ। अब लगभग 90% कामहरू चाहिँ सकिएको छ।
कानुन, अनुभव र जनशक्तिको अभावकै बीच स्थानीय तहको चुनावपछि कतै कतै उदाहरणीय काम पनि भएका छन्। तर औसत प्रगति हेर्दा कामभन्दा धेरै विकृति र निराशा फैलिएको छ। यही काठमाडौँ महानगरपालिकाका मेयर तथा उपमेयरले 1 करोडभन्दा बढीको गाडी र वडाध्यक्षलाई मोबाइल बाँड्ने जस्ता निर्णय गरेर जिम्मेवारी सम्हालेको नजिर नै बसालेका छन्। धेरै स्थानीय तहले यही सिको पनि गरेका छन्। ठूलो बजेट गाडी भाडा तथा भत्ताका नाममा सकिएको छ। एक वर्षको अवधिमा धेरै स्थानीय सरकारमा आफ्नो जिम्मेवारीको अनुभूति समेत पलाएको छैन। सरकारले ऐन नियम बनाउन ढिलाइ गर्नु र कर्मचारी पठाउने प्रक्रिया नै ढिला हुनुले स्थानीय तहमा अझै 7,500 चान्चुन कर्मचारीको अभाव छ। स्थानीय तहमा 37,796 जना कर्मचारी आवश्यक पर्ने देखिएकोमा 7,494 जना कर्मचारी अझै अपुग रहेको सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले स्वीकार गरेको छ। 3 चरणमा गरी भएको निर्वाचन पहिलो चरणमा प्रदेश नम्बर 3, 4 र 6 अन्तर्गतका 34 जिल्लाका 283वटा स्थानीय तहमा वैशाख 31 गते 2074 सालमा सम्पन्न भएको हो। यस्तै दोस्रो चरणमा प्रदेश 1, 5 र 7 का 34 जिल्लाका 334 स्थानीय तहमा 2074 साल असार 14 गते दोस्रो चरणको चुनाव भएको थियो। प्रदेश नम्बर 2 का 8 जिल्लामा भने तेस्रो चरण अन्तर्गत 127वटा स्थानीय तहमा 2074 साल असोज 2 गते स्थानीय तहको चुनाव सम्पन्न गरिएको थियो।
नेपालीमा एउटा भनाइ छ, अस्त्र अगाडि शास्त्र पछाडि, अर्थात् अस्त्र गएर ठोकिसक्यो तर कहाँ हान्न खोजेको हो पत्तो छैन। अहिलेको स्थानीय सरकारको काम यस्तै निशानाहीन प्रहार जस्तै भएको छ। स्थानीय सरकारले जुन उत्साहका साथ काम थालेका थिए त्यो उत्साह ओइलाएको छ। स्थानीय चुनावताका दिएको नारा अनुसार गाउँ गाउँमा सिंहदरबार होइन, सिंहदरबारको विकृति मात्र पुगेको छ। केन्द्रले सङ्क्रमणकालीन व्यवस्थाका लागि गम्भीरतापूर्वक काम नगर्दा आफै जवाफदेही बन्नुपर्ने जनप्रतिनिधिले समेत यो बीचमा सचेततापूर्वक काम गर्न सकेका छैनन्। धेरैले विवेक गुमाएका छन्, तल्लो तहमा विकृति भित्रिएका छन्। स्वायत्तताको दुरुपयोग भएको छ। जिन्सी सामान खरिददेखि प्रशासनिक खर्चमा समेत चरम विकृति देखिएको छ। प्रदेश कानुन नआउँदै आफू खुसी तलब भत्ता र सुविधा तोकिएका छन्। यो विकृति रोकिनुपर्छ। थप सामग्री एकैछिनको विश्रामपछि।
विश्रामपछि करेन्ट न्युजमा फेरि पनि स्वागत छ। आज हामी नयाँ संविधान अनुसार एक वर्ष पहिले अस्तित्वमा आएका स्थानीय सरकारको प्रभाव र चुनौती केलाइरहेका छौँ, जहाँ कानुन र पूर्वाधारको अभाव प्रशस्तै देखिएको छ। अनुभव र प्रशासनिक संरचनाको व्यवस्थापन नहुँदा स्थानीय तहमा कार्यपालिका सदस्यको रुवाबासी चलेको छ। स्थानीय निकायका प्रमुख बाहेक उपाध्यक्ष र उपमेयरसम्म भूमिकाविहीन छन्। यस्तै अवस्था र समस्या जिल्ला समन्वय समितिमा पनि छ। जसरी नागरिकको दैलोको सरकार भनिएको स्थानीय तह किन यस्तो भद्रगोल भयो त?
सिंहदरबार अधिकार गाउँ गाउँ लैजाने भन्ने त लेखिएको छैन, अलि यहाँको शब्द करेक्सन गर्नु पर्ला। तर कुरो के हो भने जब हिजो विकेन्द्रीकरण अभ्यासमा केन्द्र सरकारमा अत्यन्त डिपेन्डेन्ट थियो र केन्द्रको क्षेत्रमा अत्यन्त घनीभूत अधिकार एक्सर्साइज अथवा अभ्यास भएको थियो। तर अहिले सङ्घीय शासन प्रणालीमा अब गाउँपालिका र नगरपालिकालाई अनुसूची 8 भित्रै 22वटा अधिकार छुट्याइएको छ। त्यो एकल अधिकार हो, आफ्नो अधिकार क्षेत्रभित्र मध्य मारेर काम सञ्चालन गर्न अथवा काम सम्पादन गर्न सकिन्छ। त्यसै कारण विकास निर्माण तथा कार्यक्रम योजना तर्जुमादेखि लिएर सारा कुरा सम्पादन गर्ने त्यो अधिकार सम्पादन छ। त्यसैलाई भन्न खोजिएको यो तपाईँले भनेको शब्द के हो भन्दा यो राजनीतिक स्लोगान मात्रै हो अथवा अभियान मात्रै हो। तर यथार्थमा भन्ने हो भने अहिले संविधानले नै छुट्याइदिएको अधिकार क्षेत्र छ। त्यसै कारणले अधिकार एक्सर्साइज गर्नेलाई यो अत्यन्त ठुलो अवसर हो। त्यसो हुन तैपनि यहाँले पछाडि थप्नुभएको कुरा के हो त भने एक वर्ष स्थानीय सरकारको चुनाव सम्पन्न भयो, तर जनप्रतिनिधि अन्यलमा छन्। अन्यलमा अर्थात् उहाँहरूलाई यो स्थानीय सरकार भनेको के हो, हाम्रो क्षेत्र अधिकारी के हो, हामी के के काम गर्न सक्छौँ, के के गर्न सक्दैनौँ र भन्ने र रिसोर्स कसरी जुटाउन सकिन्छ भन्ने कुरामा उहाँ अन्यल हुनुहुन्छ, केन्द्रमुखी हुनुहुन्छ। अझ वास्तवमा नै केन्द्रले एउटा नमुना सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले एउटा डमी अथवा नमुना कानुन बनाएर पनि पठाएको छ। धेरै ती कुरा पनि धेरै बुझ्नु भएको छैन, उहाँले कानुन बनाउनै सक्नु भएको छैन अथवा विधि विधान कार्य विभाजन गर्ने अथवा कार्यविधि लगायत धेरै कुरा बनाउन बाँकी छ। त्यसै कारणले विकास चाहिँ कम भएको देखिएको, तर जति आशा गरे त नभएको हो, तर के रूपमा विगतको तुलनामा अहिले भएको छ। अपेक्षा त धेरै गरिन्छ, त्यो गर्नुको पछाडि के भने राजनीतिक दलका नेताहरूले चुनावको समयमा धेरै महत्त्वाकांक्षाहरू देखाउनुहुन्छ, धेरै सपनाहरू बाँड्नुहुन्छ, त्यसै कारण त्यो हो। तर विकास भनेको कुरो त्यो हावाझाडली अथवा एकदम हचुवाको भरमा गर्ने चिज होइन। विधि विधान पुऱ्याएर स्रोत साधनको सीमाभित्र रहेर अब कानुनी प्रावधानभित्र रहेर सबै कुरालाई प्राथमिकता दिएर काम गर्नुपर्ने हो। उहाँहरूमा त्यो सिप छैन, त्यो ज्ञान छैन, त्यसै कारणले अपेक्षा गरे अनुरूप अथवा चाहना गरे अनुसार विकास नभएको त हो नि त। यो त सबैको अगाडि छर्लङ्ग छ। तर यो एक वर्ष जति हामीले आशा गरेका थियौँ उहाँहरूले अगाडि लैजानुहुन्छ। विगतको तुलनामा अहिले राम्रो जनप्रतिनिधिहरू घर दैलोमै प्राप्त भइराखेको अवस्था छ, सेवाहरूले राम्रो सेवा पाउँछन् भन्ने कुरामा चाहिँ उहाँहरूले एउटा भनौँ न पुँजीगत खर्चलाई सही सदुपयोग लान सक्नु भएकै छैन। त्यसमा 40-50% रेसियोमा अहिले खर्च भएको छ। विगतमा असार मसान्तसम्म त्यति हुने गर्थ्यो, तर अहिले त्यतिसम्म भएको मैले पाइराखेको छु। तर सन्तोषप्रद मान्दिनँ, 80% खर्च भएन भने यो सन्तोषप्रद होइन। सफल हुन पहिलो कुरा चाहिँ आफू अधिकार, आफ्नो पद, आफ्नो अधिकार कार्यक्षेत्र र नेपालको तीन तहको सरकारको अधिकार क्षेत्रबाट उहाँहरू प्रष्ट हुनु पर्यो। दोस्रो कुरो जनताको मागलाई, माग त धेरै आउँछ, उहाँले छान्न जान्नु पर्यो। त्यसपछि प्राथमिकीकरण गर्नु पर्यो, कुन अति आवश्यक हो कुन होइन भन्नु। यो कि अंशबण्ड होइन, बाबुआमाको सम्पत्तिलाई अंशदार भएका छोरा छोरीहरूले बाँडे लिए जस्तो विकासको बजेट होइन। प्राथमिकीकरण गर्ने चलन चाहिँ नेपालमा ज्यादै कम छ। अंशबण्ड लिए जस्तो, बिलो बाँडे जस्तो, गाउँमा मासु काटे बाँडे जस्तो, अथवा धेरै ठाउँमा कस्तो छ भने अहिले यहीँ केन्द्रमै छ नि, अब भागभन्डा छ, अंशभन्डा जस्तो भागभन्डा, त्यो भागवंश प्रणाली चाहिँ नेपालमा हाबी भएको छ। त्योभन्दा विकास अन्य सिर्जना भएको।
यो परम्परा हटाउनुपर्छ। प्राथमिकी केलाई दिने, सबभन्दा आवश्यकता कहाँ छ त्यसमा तय गर्ने अनि अगाडि लैजाने र विकासको कार्यक्रमले अथवा योजनाले प्रत्यक्ष जनतालाई के फाइदा दिन्छ, राष्ट्रिय आवश्यकता के हो, प्राथमिकता के हो, स्वार्थ के हो, त्यसमा आधारित भएर काम गर्नुपर्छ। होइन भने अगाडि बढ्न अप्ठ्यारो हुन्छ र जनताले सोचे अनुसारको आवश्यकता अनुसारको काम हुँदैन। त्यसपछि सरकार असफल हुन्छ। असफल हुनु भनेको सङ्घीयता असफल उन्मुख हो।
स्थानीय सरकार विकासको युद्धमा होमिएको जनताको दैलोको सरकार हो, जहाँ नागरिकको 2 दशकदेखिको सपना जोडिएको छ। तर तिनै जनताको भरोसाका केन्द्र बन्नुपर्नेहरू अव्यवस्था, किचलो, विवाद र आलोचनाको भोमरीमा फस्दा नागरिक भने निराश छन्। स्थानीय तह भद्रगोल छ, यसमा केन्द्र सरकार सबैभन्दा बढी दोषी छ। स्थानीय तह पनि उत्तिकै जिम्मेवार छन्। स्थानीय निकाय हुँदा स्थानीय सत्तामा हालीमुहाली गरेका कर्मचारी झन जिम्मेवार छन्। अब नयाँ संरचना बनिसकेको अवस्थामा सङ्घ, प्रदेश, स्थानीय सरकार र कर्मचारी सबै त्यो धङधङीबाट बाहिर निस्कनुपर्छ। अझै पनि जनताको सरकार विकासलाई केन्द्रमा राखिएन भने स्थानीय सरकारप्रति जनताको भरोसा कमजोर बन्नेछ। लोकतन्त्रको जग भनिने स्थानीय सरकार कमजोर बन्यो र जनताको भरोसा मक्काउन थाल्यो भने त्यसको असर समग्र परिवर्तन र व्यवस्थाको भविष्यमा प्रतिबिम्बित हुनेछ। हवस् त, करेन्ट न्युजको आजको समय सकियो। भोलि फरक विषयका साथ उपस्थित हुने नै छौँ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
यस कार्यक्रमका प्रायोजक।
विकास र निर्माणमा त्रिशक्ति सिमेन्टको कुरा गरौँ। त्रिशक्ति सिमेन्ट।